अक्षता चढाएर के हुन्छ? यो अक्षता किन चढाउनु? त्यो चामल त कमसेकम खाने हो नि। र अक्षतालाई, अक्षता भनेको जुन चामल हो, हाम्रो सामान्य जनबोलीमा हामी चामल भनेर भन्दछौँ। भगवानलाई हामीले अक्षता चढाउनाले हाम्रा भएका जति पनि दरिद्रताहरू छन् ती दरिद्रताहरूलाई नाश गर्ने र पूजनमा भएका त्रुटिहरूलाई पूर्णता प्राप्त गराउने। अक्षता जो कहिले पनि नाश हुँदैन भगवान, तर याद राख्नुहोला, भगवानलाई अक्षता चढाउँदाखेरि खण्डित अक्षता चढाउनु हुँदैन, त्यो चाहिँ शास्त्रले वर्जित गरेको कुरा हो।
कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860171638, 9851004319।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरात्तरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमते नारायणाय नमः। ओम नमः शिवाय। देश तथा विदेशबाट दैनिक रुद्राभिषेकको कार्यक्रमको प्रतीक्षामा बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा म सादर नमन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज पनि हामी दैनिक भगवानको सेवाको लागि उपस्थित भइसकेका छौँ। यहाँ तयारी भइरहेका छन् भगवानको सेवाको निमित्त। हामीले दैनिक रूपमा केही समय पूजनको पूर्व, पूजनभन्दा अगाडि केही समयलाई हामी सदुपयोग गरौँ न त भन्ने हेतुका साथ केही यथाधितम यथामति जति ज्ञान छ, जे छ, आफ्नो विवेकले जति भ्याउँदछ त्यति हामी सत्सङ्गको प्रयास गरिरहेका छौँ र यो प्रयासमा हामी निरन्तर लागिरहनेछौँ। हिजो हामीले कुशको महत्त्वको बारेमा केही कुराहरू बुझ्यौँ र कुशको महत्त्व के रहेछ त, आखिर हरेक पूजनमा कुशको आवश्यकता किन पर्दछ त भन्ने कुराको हामीले सामान्य चर्चा परिचर्चा हिजो हामीले गरि नै हाल्यौँ। कुशका साथसाथै पूजनमा अन्य चिजहरू पनि उपयोग गरिन्छ, जस्तो पूजनमा यहाँहरूले पनि प्रयोग गर्नुभएको हुन्छ, जौतिलको प्रयोग गरिन्छ, अक्षताको प्रयोग गरिन्छ, लगायत भगवानलाई सिन्दुरको प्रयोग गरिन्छ, चन्दन आदिका प्रयोग गरिन्छन्। आखिर यसको महत्त्व के हो त, यसको प्रयोजन के हो त? हाम्रो धर्मशास्त्रमा आदरणीय दर्शकवृन्द कुनै पनि कुरा व्यर्थ गरिएका छैनन्। हाम्रा जो पूर्वजहरूले गर्दै आएका जुन परम्परित जुन कार्यहरू छन् पूजनका अथवा भगवानका आराधनाका, भगवानका सेवाको, भगवत प्राप्तिको जुन साधनहरू हो, ती साधनहरू व्यर्थ केही पनि छैनन्। आदरणीय दर्शकवृन्द, यहाँहरूले बुझ्नुहोला, जे कुरामा पनि यहाँ वैज्ञानिकता छ, भलै हामीले त्यसको जान्ने प्रयास गरेनौँ होला, हामीलाई हाम्रो आदरणीय गुरुजनहरूबाट हामीले बुझ्ने प्रयास गरेनौँ होला, हामीले प्रयास गरेनौँ, यसको मतलब यो व्यर्थ गरिएको चिज होइन। जे कार्य गरिन्छ नि आदरणीय दर्शकवृन्द, त्यसमा अत्यन्त वैज्ञानिकता लुकिएको छ, त्यहाँभित्र त्यसको गूढ रहस्य छ। जस्तो मान्नुहोस्, हामी अक्षता चढाउँछौँ भगवानलाई। अक्षता किन चढाइन्छ त? यहाँहरूले देख्नुभएको होला, मैले पनि कति धेरै व्यक्तिहरूबाट सुनेको छु, यो हामी दसैँमा पनि निधारभरि रातो अक्षता लगाउँछौँ, अन्य कार्यहरूमा, अन्य पूजनका समयमा, जुनसुकै कार्यमा पनि हामी अक्षताको टीका लगाउँदछौँ। मैले कति व्यक्तिहरूको मुखबाट सुन्ने गरेको छु, यो अक्षता यसरी निधारमा टाँस्नुको सट्टा त कमसेकम गरिबहरूलाई दिनु, दिन दुखीहरूको सेवामा लगाउनु, त्यसो गर्नाले कमसेकम उनीहरूको पेट त भरिन्छ। यो व्यर्थमा यो अक्षता खाने वस्तुलाई, यो भोग्य वस्तु हो, यो भोज्य वस्तु हो। यस्तो भोज्य वस्तुलाई केवल निधारमा टाँसेर अर्थ के छ र? यो व्यर्थ प्रयोजन हो, यस्तो गर्नु उचित छैन भनेर कथित मानवतावादीहरू, जसले चाहिँ यो संसारमा मानवीयताको गुण, सम्पूर्ण गुण मैसँग छ भन्ने त्यस्ता व्यक्तिहरू, अन्यथा अर्थ नलागोस्, मैले यहाँहरू सबैलाई भन्न खोजेको होइन, अन्यथा अर्थ नलगाउनु होला। तर त्यस्ता कथित व्यक्तिहरू केही हुनुहुन्छ समाजमा, ती व्यक्तिहरूले को कुरा सुन्नु पर्दछ। उहाँहरू भन्नुहुन्छ अक्षता चढाएर के हुन्छ, यो अक्षता किन चढाउनु, त्यो चामल त कमसेकम खाने हो नि। यस्तो आदरणीय भक्त सज्जन, यस्ता कुराहरू विविध समाजमा आउँछन् यस्ता कुराहरू। तर भगवानलाई जुन अक्षता चढाइन्छ आदरणीय सज्जनवृन्द, यो व्यर्थ चढाइएको होइन, त्यो व्यर्थ जाँदैन। अक्षता किन चढाइन्छ त? अक्षताको महत्त्व के छ त? अक्षत नक्षत इति अक्षत, संस्कृत व्याकरणमा यहाँ नयाँ समास भएको छ, नयाँ तत्पुरुष समास भएको छ। नक्षत इति अक्षत, जुन कहिले पनि नाश हुँदैन, अनाशीय वस्तु हो, अनाशवान वस्तु हो अक्षता। अक्षता भगवानलाई चढाउनाले के हुन्छ? सम्पूर्णमा यो जिज्ञासा हुन सक्छ। म यथाधितम यथामति यो कुराको चर्चा गर्नेछु। आदरणीय दर्शकवृन्द, भगवानलाई अक्षता चढाउनु भनेको यदि हामीले गरेको कुनै पनि पूजनको कार्य अथवा पैतृक कार्य, पितृकार्य जे कार्यहरू छन् ती कार्यहरूमा अक्षता चढाउनाले हामीले अक्षता बाहेक अन्य वस्तुहरू भगवानलाई चढाउन नसकिरहेका हुन्छौँ अथवा केही कुराहरू पूजनमा त्रुटि भएका हुन सक्छन्। सम्पूर्ण कुरा विधि पूर्ण हुन्छ यो जरुरी पनि छैन आदरणीय दर्शकवृन्द। त्यो सम्पूर्ण पूजा विधि पूर्ण नभएको अवस्थामा पनि यदि अक्षता चढाउनाले त्यो सम्पूर्ण विधिहरूलाई चाहिँ पूर्ण गर्ने कार्य गर्दछ। अक्षता केवल एउटा अक्षता चढाउनाले भगवानलाई अक्षता चढाइयो भने पूजनमा भएका जति पनि त्रुटिहरू छन् ती त्रुटिहरूलाई पूर्ण गर्ने काम अक्षताले गर्दछ। तस्मात् भगवानलाई अक्षता चढाउने गरिन्छ। हामीले निधारमा पनि अक्षता किन लगाउँछौँ? अक्षता जो कहिले पनि नाश हुँदैन भगवान, तर याद राख्नु होला, भगवानलाई अक्षता चढाउँदाखेरि खण्डित अक्षता चढाउनु हुँदैन, त्यो चाहिँ शास्त्रले वर्जित गरेको कुरा हो। सिङ्गो हुनुपर्दछ, खण्डित नभएको अक्षता, पूर्ण अक्षता जो हुन्छ त्यो अक्षता भगवानलाई चढाउनु पर्दछ। त्यो अक्षता चढाउनाले एकातिर एउटा पक्षमा हामीले गरेको जति पनि पूजनका कार्यहरू छन् ती पूजनका कार्यहरूमा त पूर्णता प्राप्त हुने नै भइहाल्यो र त्यसको अलावा अक्षता चढाउनाले हाम्रो घरमा धनधान्यको पूर्णता हुन्छ, धनधान्यको वृद्धि हुन्छ। धनको मात्रै वृद्धि हुँदैन, धान आदि धान्य आदि भनेको खाद्य वस्तुहरू जो हामीले जुन अन्नहरू हाम्रो घरमा हामीले जुन हाम्रो शरीरमा आवश्यकता पर्दछ, शरीरले जुन माग्दछ अन्नहरू, अन्नो वै प्राणः भन्छ, अन्न नभइकन प्राणको रक्षा हुन सक्दैन कलियुगमा। तस्मात् त्यो अन्नको घरमा धनधान्यको अभाव नहोस् भन्नका लागि पनि अक्षता चढाइन्छ र जसले श्रद्धापूर्वक भगवानमा अक्षता चढाउँदछ त्यो पनि सिङ्गो अक्षता, खण्डित नभएको अक्षता, त्यो अक्षता चढाउनाले उहाँको घरमा धनधान्यले पूर्णता प्राप्त गर्दछ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र अक्षता भनेको जुन चामल हो, हाम्रो सामान्य जनबोलीमा हामी चामल भनेर भन्दछौँ, त्यो चामल अन्नहरूमा श्रेष्ठ अन्न हो र त्यसलाई देवान्न पनि भनिन्छ। अर्को शब्दमा चामलको अर्को शब्द हो देवान्न। देवान्न माने देवताहरूको अन्न, देवताहरूलाई पनि प्रिय लाग्ने अन्न र अन्नहरूमा श्रेष्ठ अन्न मानिएको हुनाले अक्षतालाई श्रेष्ठ अन्न मानिन्छ। तस्मात् भगवानलाई हामीले अक्षता चढाउनाले हाम्रा भएका जति पनि दरिद्रताहरू छन् ती दरिद्रताहरूलाई नाश गर्ने र पूजनमा भएका त्रुटिहरूलाई पूर्णता प्राप्त गराउने, त्यो सँगसँगै अक्षता भनेको, अक्षता आदरणीय दर्शकवृन्द, अक्षता सेतो कलरको हुन्छ, सेतो रङको हुन्छ। त्यो जुन सेतो कलर भनेको, सेतो रङ भनेको शान्तिको प्रतीक हो र हाम्रो घरमा त्यो अक्षता यदि भगवानलाई श्रद्धापूर्वक अर्पण गरियो भने हाम्रो घरमा अशान्तिले स्थान पाउन सक्दैन, अशान्त घरबाट नाश भएर जान्दछ। तस्मात् अक्षताको ठुलो महत्त्व छ आदरणीय दर्शकवृन्द। त्यो सँगसँगै यति मात्रै हो र अक्षताको प्रयोगले धनधान्य प्राप्त हुने भयो, घरमा अन्न आदिको चाहिँ अभाव नहुने भयो, यो शान्तिको प्रतीक भएको हुनाले घरमा शान्ति पनि हुने भयो, शान्त वातावरण हुने भयो। आजकल हाम्रो समाजमा कति धेरै घर घरमा, परिवार परिवारमा, समाज समाजमा, राष्ट्र राष्ट्रमा अशान्त फैलिएको छ, अशान्तले जडो गाडेर बसेको छ। त्यो जरोलाई उखेल्नको लागि केवल एउटा अक्षता श्रद्धापूर्वक भगवानलाई चढाउनाले त्यो फल प्राप्त हुन्छ। त्यसैले आदरणीय दर्शकवृन्द, अक्षता भगवानलाई चढाउनु अत्यन्त उपयोगी छ र अक्षताको महत्त्व पनि धेरै छ। आज धेरै विलम्ब भइसकेको हुनाले मैले धेरै गन्थन गरिनँ आदरणीय दर्शकवृन्द। यति भन्दै आज म बिदा हुन चाहन्छु। ओम नमः शिवाय। अब हामी भगवानको सेवामा तल्लीन हुन्छौँ। ओम नमः शिवाय।